दर्शक नमस्कार, यहाँलाई स्वागत छ सिक्किम भोइसमा र तपाईँलाई यो जोरथाङबाट तपाईँलाई लाइभ देखाइरहेको छु। आज राष्ट्रिय स्वयंसेवक सङ्घ यानि कि आरएसएसको आज 100 वर्ष पुगेको खुसीमा आज जोरथाङमा पथ सञ्चालन हुन गइरहेको छ, जसमा दक्षिण अनि पश्चिम सिक्किमबाट यहाँनिर स्वयंसेवकहरू आउनुभएको छ र आजको यस र्यालीमा उहाँले भाग लिनेछ।
त्वदीयाय कार्याय बद्धाकटीयम्।
त्वदीयाय कार्याय बद्धाकटीयम्।
शुभामासि सन्देहि तत्पूर्तये।
शुभामासि सन्देहि तत्पूर्तये।
अजेयं च विश्वस्य देहि सशक्तिं।
अजेयं च विश्वस्य देहि सशक्तिं।
सुशीलं जगत्येन नम्रं भवेत्।
सुशीलं जगत्येन नम्रं भवेत्।
श्रुतं चैव यत्कण्टकाकीर्णमार्गम्।
श्रुतं चैव यत्कण्टकाकीर्णमार्गम्।
स्वयं स्वीकृतन्न स्वगं कारयेत्। समुत्कर सनिश्रेयसस्यैकमुग्रम्।
समुत्कर सनिश्रेयसस्यैकमुग्रम्।
परं साधनं नाम वीरव्रतम्।
परं साधनं नाम वीरव्रतम्।
तदन्तस्फुरत्वक्षयाधेयनिष्ठा।
तदन्तस्फुरत्वक्षयाधेयनिष्ठा।
विदन्ता प्रजागर्तु तीव्राणि सन्।
विदन्ता प्रजागर्तु तीव्राणि सन्।
विजेत्री च न संहता कार्यशक्तिर्।
विजेत्री च न संहता कार्यशक्तिर्।
विधायस्य धर्मस्य संरक्षणम्।
विधायस्य धर्मस्य संरक्षणम्।
परं वै भवन्नेतु मे तत्स्वराष्ट्रम्। समर्था भवत्वाशिषा ते विषम्। भारत माता की जय।
फेरि पनि जानकारी दिन चाहन्छु, राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसको 100 वर्ष पुगेको अवधिमा आज पथ सञ्चालन हुन गइरहेको छ, जसमा दक्षिण अनि पश्चिम सिक्किमबाट स्वयंसेवक बन्धुहरूको आज यस जोरथाङमा उहाँको भेला भएर आजको यस पथ सञ्चालनमा उहाँले 100 वर्ष पुगेको खुसीमा उहाँले सञ्चालन यात्रा हुन गइरहेको छ।
6, 7, 8, 9, 10, 12, 13, 14, 16।
अरे आप लोग नहीं बोलेंगे, हम लोग बोलेंगे। 100 उसके पास आ गया है।
वाहिनी 2, ध्वज वाहिनी
9,
ध्वज वाहिनी
4।
र आजको यस पथ सञ्चालन यात्रामा लिड गर्नुहुने टिम हुनुहुन्छ यहाँनिर हाम्रो स्वयंसेवकहरू चन्द्रप्रकाश ढुङ्गेलको लिडरमा।
चलो दक्षदेवसँग दक्षदेव।
अब केही क्षणमा नै यो यात्रा सुरु हुनेछ, जोरथाङ परिक्रमा हुनेछ।
आरम्भ। सङ्घ दक्ष सङ्घ सञ्चलस्थिति त्रिपुरः प्रस्थानं दक्षिणातः वाहिनी सह।
फेरि पनि जानकारी गराउन चाहन्छु तपाईँलाई छोटकरीमा कि राष्ट्रिय स्वयंसेवक सङ्घको 100 वर्ष पुगेको खुसीमा जुन चाहिँ यो एउटा संस्था छ जसको नाम राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस भनेर चिनिन्छ है। यो आरएसएसको तपाईँको 100 वर्ष पुगेको खुसियालीमा यो आजको यो पथ सञ्चालन यो हुन गइरहेको छ जोरथाङमा। दक्षिण अनि पश्चिम सिक्किमबाट स्वयंसेवकहरूले सहभागिता जनाएका छन्। तपाईँलाई हामी यहाँको पूर्ण रिपोर्ट हामी तपाईँलाई अवश्य दिनेछौँ। हेर्दै गर्नुहोला सिक्किम भोइस। सबै गणवेशमा भएका स्वयंसेवकहरू हुनुहुन्छ भने अरू अन्य पनि स्वयंसेवक हुनुहुन्छ, तर उहाँको केही कारणवशले उहाँले गणवेश लाउनु भएको छैन, केही छैन। एनिवे, आज उहाँको यो यात्रा जोरथाङ परिक्रमा भए पश्चात जोरथाङको खेल मैदानमा सायद उहाँको आजको यस कार्यक्रम छोटो कार्यक्रमको आयोजना हुन भन्ने हामीले जानकारी पाएको छौँ। हेर्दै गर्नुहोला सिक्किम भोइस, म जीवन सुब्बा, धन्यवाद।